हेलो भ्युवर्स, जय मसीह। अहिले चाहिँ म अप्पर मेन्दोगोमा हाम्रो अजय दाको, अजय सरको चाहिँ दिदी अनि भेनाको घरमा, रोशन भेनाको घरमा आएका छौँ। र भेनाको घर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले, दामी बनाउनु भएको छ। यसमा धेरै परिश्रम मेहनतहरू लुकेको छ। उहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। र यो पुरानो घर अनि उहाँहरूले फुल पनि धेरै स्याहार्नुहुन्छ। स्वागत छ हजुरहरूलाई आजको भिडियोमा। र यो चाहिँ यहाँ कुकुर छ, यहाँ फुलहरू सजाएको देख्न सक्नुहुन्छ, कति मजाले फुलेको फुल। यहाँनिर चाहिँ यस्तो छ फुलहरू, यहाँ धेरै मजाले घरमा, मजाको घरमा मजाको फुल हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अप्पर मेन्दोगोमा हो, रोडदेखि अलिकति टाढो पर्छ। क्यारिस लागे तापनि यसरी हेर्नुहोस् त, यहाँ फुल यसरी चाहिँ म स्याहार्नु सक्दिनँ, फुल चाहिँ कम्ती अलिअलि स्याहारे हुन्छ। यता माथि टेरेसबाट आवाज आउँदैछ। दा कहाँ हुनुहुन्छ हौ? यहाँ अर्किड देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, भ्यू पोइन्ट पनि कति दामी छ यहाँनिर।
त्यसलाई पज गरेर ऊ परबाट पनि देखाउनु, पज गर।
हँ? यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले भेडा। अनि भेडा कतिवटा रहेछ यहाँ भनेदेखि चाहिँ एउटा, दुईवटा यहाँ घाँस खाँदैछ, ठुल्ठुलो रहेछ, तिनवटा, चारवटा रहेछ है साथी। ऊन काट्ने बेला भएछ है, ऊन काटिसकेको हो क्या यो त। यहाँ चाहिँ हाम्रो भेडा उकालो चढ्दैछ, घर देख्न सक्नुहुन्छ यसरी माथि। अझ दादा सर यता यहाँनिर भेडा यो चारवटा रहेछ भेडा, पाँचवटा हो, चारवटा पो देखेँ त हौ यहाँ। ए यहाँ तिनवटा रहेछ, एउटा सानो रहेछ। अन्त यो भेना, ए यो भेडा चाहिँ कसरी भेना यसो बताइदिनु न, कहाँबाट यसो लिएर लगाउनु भयो? यहाँ भेनालाई देखाउँदा देखाउँदा यहाँ फेरि बाख्रा र खसी पनि रहेछ कि, बाख्रा र खसी पनि मैले देखाइदिएँ। बस्तीमा बसेर चाहिँ यसरी मिहिनेत गर्नु सक्नुपर्छ, प्रेरणाको स्रोत हो यो। हेर्नुहोस् है यहाँ कत्रो खसी छ, झन्डै यो खसी चाहिँ नि 30 केजीभन्दा बेसी छ। ए यसरी यहाँ खसी, यो कालो खसीमा चाहिँ धेरै मासु पर्छ। यहाँभित्र पनि रहेछ दुईवटा, चारवटा, पाँच, आठ, नौवटा चाहिँ खसी मात्रै रहेछ। अर्को यहाँ पनि रहेछ है, 10वटा खसी रहेछ। यो अलग्गै आम्बो ठुलो रहेछ यो। यता छ यहाँ बाख्रा, 10वटा खसी मात्रै रहेछ। यहाँनिर चाहिँ अब पाठीहरू। बस्तीमा चाहिँ यस्तै हुन्छ है साथी हो। अनि यो मैले देखाउनु खोजेको चाहिँ यही कुराहरू हो। हामी बस्तीको हो, अनि हामी बस्तीमा बसेर हामी यसरी नै कम्ती कम्ती खेती गर्छौँ। अनि भेनाले चाहिँ धेरै गर्नुहुन्छ, भेडा मात्रै 5वटा रहेछ। अनि यो माथि अब म जाँदैछु, हजुरहरूलाई देखाउँदैछु यहाँबाट। यो जग्गाहरू छ, यहाँ परबाट आउनुपर्छ। यहाँ पर चाहिँ पञ्चायत घर पनि छ, अहिले हामी देख्छौँ। अब चाहिँ हामी माथि जाँदैछौँ भेनाको घरमा, र दिदी भेनालाई माथि मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ फुलहरू पनि रहेछ, यहाँ फुलहरू उतापट्टि पनि रहेछ। यस्तो छ यहाँ हाम्रो रोशन भेनाको घर। चारोहरू पाक्ने, खोले पाक्ने यता रहेछ। यो पारी देख्दै गरेको छोडा सामदुङ। अब चाहिँ हजुरहरूलाई म माथि देखाउँछु। अब म माथि जाँदैछु यसरी पिजे जोइलिन भ्लगमा, साथै मेरो फेसबुक पेज स्टेफन सुनम पेजमा हजुरहरूलाई स्वागत। साथै यहाँनिर यसरी जाँदैछु है म माथि भेनाको माथि। यसरी यहाँ फुलहरू पनि माथि माथिसम्म राखेको रहेछ, यति मजाले सजाएको छ।
यो चाहिँ हाम्रो भेनाको घरको मात्रै भिडियो हो। यहाँ हुनुहुन्छ दिदी, अनि यता बहिनी, यहाँ चाहिँ दिदीले खाना बनाउनु हुँदैछ। स्वागत छ हाम्रो दिदीलाई पिचे चोइलिन भ्लगमा अनि स्टेफन पेजमा। यो भिडियो
म चाहिँ यहाँ भाइहरूको लागि नै खाना बनाउँदैछु।
दामी पाक्दैछ यहाँ।
एकजना भाइ चाहिँ मासु खानुहुन्न र अन्डा बनाउँदैछु।
अन्डा पाक्दैछ,
अन्डा पाक्दैछ।
दामी। अन्त यता बहिनीले भाँडा धुँदैछ। अब यहाँबाट चाहिँ हामी बाहिर हेर्नेछौँ। भ्यू पोइन्ट यसरी दामी देख्छ यहाँबाट। ए यसरी कति दामी छ है यो जग्गा, ईश्वरको सृष्टि हो जसले यो पहाडलाई बनाउनु भयो, तराईलाई बनाउनु भएको छ उँधोतिर है। अनि यो पहाड, यो सोरेङ, यस्तो
छोटो सानो खाने सेउनी होइन।
यो जग्गाहरू आरबोटे यहाँनिर चाहिँ यस्तो छ है।
तल यता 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 तल तल
यो हाम्रो निलेन सरको घर हो होइन, यो निलेन सरको आरबोटे
ऊ तल सर छोटो सामदुङ
छोटा सामदुङ रोड यस्तो दामी देख्दो रहेछ यहाँबाट। आरबोटे सामदुङको साथीहरूले पनि हेर्छ।
यता यता यता
यता चाहिँ सिङलिङ बाह्रखिलीहरू होइन, बाह्रखिलीहरू छ यहाँ।
बाह्र किलो।
यो उतापट्टि बोरबोटे, सिधै उतापट्टि बोरबोटे छ। यो चाहिँ हाम्रै गाउँ खरी खोलाहरू तल। यस्तै छ हाम्रो अप्पर मेन्दा गाउँबाट देखिने दृश्यहरू। यहाँबाट चाहिँ तुवालो लागेको कारणले नाम्चीहरू देख्न सकिँदैन, दार्जिलिङ पनि देख्दैन यहाँ त अलिक माथिबाट। यस्तो छ, दामी छ। धन्यवाद हजुरहरूले हेरिदिनु हुँदैछ यो भिडियोहरूलाई, माया दिनुहुन्छ। र यो आज हाम्रो रोशन भेनाको घरमा फ्यामिलीमा यो देख्दै गर्दाखेरि धेरै फुलहरू देख्दाखेरि आनन्द लाग्यो। यसरी नै मेहनत गर्नुपर्छ। अनि यो घरहरू धेरै मेहनत गरेर बनाउनु भएको छ।
यहाँको फुलहरू खिच्यो।
अन्त यो जग्गाहरूलाई हेर्न सक्नुहुन्छ। हजुरहरूलाई यति भन्दै आजको भिडियोबाट हामी यही भन्न चाहन्छौँ, कडा परिश्रम गरौँ, मेहनत गरौँ अनि हामी अगाडि बढौँ होइन। मेहनत गरेर मात्र हामीले मेहनतको फल मिठो पाउँदो रहेछ। यो चाहिँ भेनाले धेरै मेहनत गर्नुभयो अनि यो फलहरू पनि पाउनु भएको कुरा हामीले देख्छौँ। अनि हामी चाहिँ सुरुमा छौँ र यो सुरुमा छौँ, मेहनत गर्ने कुराहरू गर्दैछौँ अलिअलि खेतीपातीहरू। अनि भेनाहरू चाहिँ धेरै अगाडिदेखि गरेको हो, यहाँनिर देखिहाल्नुभयो गोठहरू। अनि यहाँबाट हामीले सिक्छौँ कि धेरै मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ र हामी यो परिश्रम गर्दै गर्दाखेरि हामीलाई हाम्रो अगाडि सफलता पनि छ भन्दै आजको भिडियोलाई यहीँ नै बन्द गर्न चाहन्छु। जय मसीह।